नमस्ते सम्पूर्णमा, 안녕하세요 여러분। आज हामी उच्चारणका नियम सम्बन्धीको भिडियो हेर्छौँ। आज पार्ट 2, हिजो हामीले पार्ट 1 मा 1 देखि 4 नम्बरसम्मको हेरेका थियौँ भने आज 5 देखि अगाडि बढ्छौँ। जाउँ हामी सिधै नियममा। नियम नम्बर 5 ले के भन्छ भने ग, द, ब र ज चाहिँ शब्दको सुरुमा आएमा उच्चारण क्रमशः के गर्ने? ग को उच्चारण ख गर्ने, द को उच्चारण थ गर्ने हो, ब को उच्चारण फ गर्ने र ज को उच्चारण चाहिँ छ गर्ने भनेर भनेको छ। नझुकिने, यदि ग, द, ब र ज चाहिँ शब्दको सुरुमा आयो भने उच्चारण चाहिँ क्रमशः ख, थ, फ, छ गर्नुपर्छ हामीले है। अब जस्तै हेरौँ, अझ इक्जाम्पल हेरेपछि क्लियर हुन्छ। इक्जाम्पल नम्बर 1 ले के भन्छ? अब वास्तवमा यो त हामीले ग भनेर पढेका छौँ हैन, तर शब्दको सुरुमा आयो भने यसलाई ख भनेर पढ्ने हो। खादा, खादा भनेको जानु, खादा भनेको जानु। त्यसै गरी दोस्रो खोगी भनेको मासु। ग शब्दको सुरुमा आयो भने उच्चारण क गर्ने भनेर हामीले भनेका छौँ हो। त्यही भएर ग चाहिँ शब्दको सुरुमा आएपछि ख प्लस ओ खो अनि गी, यो फेरि पछाडिकोलाई खी भन्न पाइँदैन। किन पाइँदैन भने यो त शब्दको सुरु होइन नि, यो त बीच भाग पर्यो है। त्यही भएर यसलाई गी भन्ने र अगाडिकोलाई चाहिँ यसलाई चाहिँ खो भन्ने, ख प्लस ओ खो अनि ग प्लस इ गी, खोगी। तेस्रो खाबाङ भनेको झोला, खाबाङ भनेको झोला। अनि चौथो यो अब ग हो, ग सुरुमा आइसकेपछि ख भन्ने भनेर हामीले भनिरहेका छौँ होइन। ख प्लस आ खा, जोक, ज प्लस ओ अनि ग शब्दको तल आयो भने उच्चारण क गर्ने भनेर हिजै हामीले हेरिसकेका छौँ होइन। चौथो नम्बरको लागि खाजोक भनेर भन्ने। त्यसपछि पाँचौँ नम्बर खानान, खानान भनेको गरिब हो, यसलाई गानान नभन्ने खानान भन्ने, किन भन्दा ग शब्दको सुरुमा आएमा उच्चारण ख गर्ने। अनि छैटौँ नम्बर खाम्जा, खाम्जा भनेको आलु, यसलाई गाम्जा नभन्ने है। गाम्जा भन्दाखेरि हामीले बुझ्न त बुझिएला, तर इक्जाममा लिसनिङमा र अरू व्यक्तिले बोल्दाखेरि बुझ्दैन क्या होइन। त्यही भएर अब हामीले गाम्जा भनेर पढौँला, अरूले खाम्जा भन्दैला, इक्जाममा खाम्जा भनेर भन्ला भने त्यतिखेर हामीले बुझिँदैन। त्यही भएर सही उच्चारण गरौँ, यसलाई खाम्जा भनौँ। सातौँ नम्बर खासु भनेको गायक गायिका, खासु, खासु। 8 नम्बर खागु भनेको फर्निचर हो, यसलाई कहिलेकाहीँ परिवार पनि भनिन्छ है, खागुलाई परिवारको अर्थ पनि लाग्छ। 9 नम्बर खाम भनेको हलुवा बेद, एक प्रकारको फल हो यो हो, खाम भनेको हलुवा बेद। दशौँ नम्बर खामगी भनेको रुगा हो, रुगा मर्कीलाई खामगी भनेर भनिन्छ। 11औँ नम्बर यता खामजन भनेको करेन्ट हो, लाइन करेन्ट बिजुली। अनि 12औँ नम्बर खनगाङ भनेको स्वास्थ्य, हाम्रो हेल्थलाई कोरियन भाषामा खनगाङ भनेर भनिन्छ। त्यसै गरी अगाडि बढौँ 13औँ नम्बरमा। 13औँ नम्बरमा खन्जो हादा भनेर भनेको छ। खन्जो हादा भनेको चाहिँ सुक्खा हुनु, नझुकिने, यो ग शब्दको सुरुमा छ त्यही भएर उच्चारण ख गरेको हो। खन्जो हादा भनेको सुक्खा हुनु। अनि 14 नम्बर खेपुदा, खेपुदा खुसी हुनु। यो पुलाई चाहिँ हामीले कसरी उच्चारण गर्नुपर्छ भने दुईवटा दाँत बाँध्ने, माथिको र तलको दाँत बाँधेर अनि उ भन्ने उच्चारण गर्नुपर्छ क्या हो। यो माथिको दाँत भयो, यो तलको दाँत भयो, यी दुईवटा बाँधेर चाहिँ उ भनौँ त, उ उ खेपुदा हो, खेपुदा भनेको खुसी हुने। 15 नम्बर खिदारिदा, खिदारिदा भनेको पर्खिनु हो। अनि 16 नम्बर खिदो हादा भनेको प्रार्थना गर्नु, प्रे गर्नुलाई खिदो हादा भनेर भनिन्छ। 17औँ नम्बर खोरुदा भनेको छान्नु हो, खोरुदा भनेको छान्नु। अनि 18 नम्बर खामजङ भनेर भनेको छ। खामजङ भनेको भावना हो। नबिर्सिने, ग शब्दको सुरुमा आएमा उच्चारण ख गर्नुपर्छ, ख प्लस आ खा, खाम अनि जङ, खामजङ भनेको चाहिँ भावना। फेरि कुनै केटीको नाम होइन है, भावना भनेको हाम्रो इमोसन क्या हो, त्यसलाई भावना भनेर भन्छ। 19मा खन्नदा भनेको पार गर्नु हो। पार गर्नु भनेको यो बाटो भयो, यताबाट यता जानु क्या, पार गर्ने हो, यसलाई खन्नदा भनेर भन्छ। 20 नम्बर, अब हामीले 19 नम्बरसम्म चाहिँ ग शब्दको सुरुमा आउँदाखेरि उच्चारण ख हुन्छ भन्ने कुरा बुझ्यौँ भने अब 20औं नम्बरदेखि चाहिँ हामीले द भन्ने कन्सोनेन्ट चाहिँ शब्दको सुरुमा आयो भने उच्चारण थ गर्नुपर्छ भन्ने कुरा जान्दछौँ है। यहाँ 19 नम्बरसम्म हामीले ग को बारेमा हेरौँ भने अब 20औं नम्बरदेखि हामी दमा प्रवेश गर्दैछौँ। के छ त द हेरौँ। अब द शब्दको सुरुमा आउँदाखेरि उच्चारण थ गर्ने। अब थ प्लस आ था, स प्लस इ सी, थासी भनेको फेरि हो। अनि 21 नम्बरमा आउँ यता। 21 नम्बरमा के छ? थ प्लस ओ थो, स प्लस इ सी, थोसी। थोसी भनेको सहर। थासी भनेको के थियो? फेरि। 20 नम्बरमा थासी भनेको फेरि। 21 नम्बरमा थोसी भनेको सहर। 22 नम्बर थोरो भनेको बाटो, थोरो भनेको बाटो। अनि 23 नम्बर थारी भनेको खुट्टा, पुल। यो थारीका दुईटा मिनिङ हुन्छन्, एउटा मिनिङ खुट्टा भन्ने हुन्छ भने अर्को मिनिङ चाहिँ पुल भन्ने हुन्छ है। यसलाई उच्चारण दारी नगर्ने, दारी भन्ने कोरियन भाषामा हुँदैन, थारी भनेर गर्नुपर्छ। 24 नम्बरमा थाछिदा भनेको चाहिँ चोट लाग्ने, मान्छे घाइते हुनुलाई थाछिदा भनेर भन्छ हो, चोट लाग्ने। अब यसलाई दाछिदा नभन्ने है, यो अन्तिमकोलाई त दानी भन्ने, तर यो सुरुकोलाई चाहिँ था भन्ने। किन भन्दाखेरि द भन्ने कन्सोनेन्ट चाहिँ शब्दको सुरुमा आयो भने हामीले उच्चारण के गर्ने? थ गर्ने हो। थाछिदा भनेको चाहिँ चोट लाग्ने, घाइते हुने भन्ने मिनिङ हुन्छ। हामीले दको पनि हेरौँ अनि अर्को गको पनि हेरौँ। ग शब्दको सुरुमा आएमा उच्चारण ख हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ। त्यसै गरी द चाहिँ शब्दको सुरुमा आयो भने थ हुन्छ भन्ने कुरा पनि हामीले बुझ्यौँ हैन। अब हामी जान्छौँ बतिर हो। 25 नम्बरदेखि हामी हेर्छौँ जुन चाहिँ बको हुन्छ, हेरौँ। अब हामी 25 नम्बरमा टक्क आइरहेछौँ। 25 नम्बरदेखि चाहिँ ब हैन, ब भन्ने कन्सोनेन्ट चाहिँ शब्दको सुरुमा यसरी आयो भने हामीले उच्चारण फ भनेर गर्नुपर्छ। जस्तै अब ब प्लस ओ बो हुन्छ, तर बलाई उच्चारण शब्दको सुरुमा आउँदाखेरि फ भनेर गर्नुपर्छ। फ प्लस ओ फो, द प्लस आ दा, फोदा भनेको हेर्नु। त्यसै गरी 26 नम्बर फ प्लस इ फी, न प्लस हुनु, फिनु भनेको साबुन हो। हामीले नुहाउने साबुन, लुगा धुने साबुनलाई फिनु भनेर भन्छ। त्यसै गरी 27 फादा, फ प्लस आ फा, द प्लस आ दा, फादा भनेको समुद्र। त्यसै गरी 28 फारुदा, फारुदा भनेको चाहिँ मलम दल्ने लगाउने भन्ने कुरा हुन्छ क्या हो। अब फारुदा भनेको दल्ने भन्ने कुरा हामीले बुझ्नुपर्छ। यसलाई बारुदा नभन्ने है, फारुदा भन्ने। फारुदा भनेको दल्नु हैन। अब ब शब्दको सुरुमा आउँदा पनि उच्चारण फ हुन्छ भन्ने कुरा हामीले 28 नम्बरमा आएर टुङ्ग्यायौँ, हो कि होइन? अब हामी जान्छौँ ज। ज चाहिँ शब्दको सुरुमा आउँदाखेरि उच्चारण छ हुन्छ भन्ने कुरा अब हामीले हेर्नुपर्छ। मजाले ध्यान दिउँ। 29 नम्बर छ प्लस आ छा, द प्लस आ दा, छादा भनेको सुत्नु। अब यसलाई जादा नभन्ने है, जादा भन्यो भने त के हुन्छ? बिग्रिन्छ। हामीले रिडिङमा त हामीले आफूले पढेको त्यो यसलाई जादा भने नि सुत्नु भनेर पढौँला हैन, त्यो आफूले बुझ्ने कुरा छुट्टै छ। तर लिसनिङमा अब जादा भन्दैन, लिसनिङमा त छादा भन्छ र अरू व्यक्तिले केही भन्दा पनि छादै भन्छ क्या हैन। जहाँ गएर सुत भन्दाखेरि जादा भन्दैन क्या, छादा नै भन्छ। त्यतिखेर हामीले बुझिँदैन, त्यही भएर सही उच्चारण गरौँ, यसलाई छादा नै भनेर भनौँ हो। छादा भनेको सुत्ने। अनि 30 नम्बर छुदा, छुदा भनेको दिनु, छुदा भनेको दिनु। 31 नम्बर छिदो भनेको नक्सा, छिदो भनेको नक्सा हो, छिदो भनेको नक्सा। 32 नम्बर छोसिम भनेको होसियार, छोसिम भनेको होसियार, छोसिम भनेको होसियार। 33 छासिन भनेको चाहिँ स्वयं, म आफै भनेर भनेको क्या, आफै, म आफै भनेर भनेको हो। छासिन भनेको चाहिँ 33 नम्बरमा, जुनको अर्थ के हुन्छ? म आफै स्वयं भन्ने हुन्छ। 34 नम्बर फुजा, फुजा भनेको धनी, हो। धनीलाई फुजा भनेर भन्छ कोरियन भाषामा, हो किन? फुजा भनेको धनी। अब यसलाई बुझा नभन्ने, बुझा भन्नु के हुन्छ? बिग्रिन्छ, त्यही भएर सही उच्चारण गरौँ। ल नियम नम्बर 5 पनि हामीले खायौँ। एकचोटि यसलाई फेरि फर्केर हेरौँ त। यहाँ झुकिनु भएन। ग को उच्चारण शब्दको सुरुमा आयो भने ख गर्ने, द को उच्चारण शब्दको सुरुमा आयो भने थ गर्ने हो, ब को उच्चारण शब्दको सुरुमा आयो भने फ गर्ने र ज को उच्चारण शब्दको सुरुमा आयो भने छ गर्ने भन्ने कुरा हामीले बिर्सिनु भएन भन्ने कुरा हामीले यहाँबाट सिक्यौँ। नबिर्सिनु हामी सबैको कर्तव्य हो है। ल यो बिर्सिनु चाहिँ भएन, बिर्स्यो भने के हुन्छ? सही उच्चारण हुँदैन, अनिखेर एक्जाममा बिग्रिने चान्स हुन्छ। अब जाउँ छैटौँ नम्बरको नियममा के छ त, एकचोटि त्यो हेरौँ। छैटौँ नम्बरको नियमले के भनेको छ भने र र र चाहिँ आपसमा क्रस भएमा उच्चारण ल गर्ने भनेर भनेको छ हो। अब क्रस हुँदा भनेको के हो, कस्तोलाई क्रस भन्ने भन्ने कुरा चाहिँ बुझ्नुपर्छ, मजाले ध्यान दिएर हेर्नुहोला, नबिर्सिने है, नियम नबिर्सिने। यो र र र चाहिँ आपसमा क्रस भयो भने उच्चारण चाहिँ ल हुन्छ है हो। यी दुइटै र र हुन्, हो कि होइन? तर यी आपसमा क्रस भए भने उच्चारण चाहिँ ल गर्ने भन्ने छैटौँ नम्बरको नियम छ। अब कस्तो हो त क्रस भनेको, कसरी हामीले हेर्ने हैन? क्रस त यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ हैन, तर हामीले कसरी हेर्ने भन्ने कुरा इक्जाम्पल नम्बर 1 बाट हेरौँ। इक्जाम्पल नम्बर 1 मा पाल्ली भन्ने छ, हेरौँ है। यो हिजो हामीले हेरिगयौँ, प प्लस आ पा, अनि तल आएको पाल, अनिखेर ली, पाल्ली। अब यसलाई पालरी नगर्ने, पाल्ली गर्ने। जहिले क्रस हुँदा चाहिँ देब्रेबाट दाहिनेतिर गएकोलाई हेर्नुपर्छ। यहाँ गएको छ नि, यसरी छ नि होइन, हो कि होइन? हो, यस्तोलाई क्रस भन्ने है। अब यस्तो नहेर्ने है, कहिले पनि यस्तो नहेर्ने, खालि यस्तो मात्रै हेर्ने, तलबाट माथि हो। हो, यस्तो अवस्थामा होइन, यसरी क्रस तल पनि र र माथि पनि र छ भने यी दुइटैलाई अब ल ल भन्नु पर्यो। कुरो बुझ्यो? अब यहाँ हेरौँ त एक नम्बरमा यस्तै क्रस भएको छ, तलदेखि माथि छ नि होइन। अब यसलाई माथिदेखि तल नहेर्ने, तलदेखि माथि हेर्ने के, जहिले यस्तो नहेर्ने, यस्तो मात्रै हेर्ने। यस्तो हेऱ्यौँ हुँदैन क्या, हाम्रो शब्द बन्दाखेरि यस्तो हुँदै गएको हुन्छ क्या, सुरुमा यहाँको लेखिन्छ अनि माथि गएको हुन्छ क्या, त्यही भएर तलदेखि माथि चाहिँ हेर्नुपर्छ हामीले। ल अब यहाँ हेरौँ त पाल्ली, यसको उच्चारण पाल्ली भयो है, पाल्ली मैले त्यही लेखेको छु, पाल्ली। पाल्ली भनेको छिटो। दोस्रो शब्द हेरौँ मिल्लिदा, हेरौँ है, म प्लस मी अनि र र क्रस भयो। अब यी दुइटैको उच्चारण ल ल हुन्छ क्या, मिल्लिदा, मिल्लिदा भयो। मिल्लिदा भनेको थुप्रिनु, पेन्डिङमा बस्नु भन्ने हुन्छ हो। मिल्लिदा भनेको चाहिँ थुप्रिनु भन्ने अर्थ लाग्छ है। अब जाउँ त्यसै गरी तेस्रो शब्दमा मल्ली, हेरौँ यहाँ पनि र र र आपसमा क्रस भएको छ नि होइन। मल्ली, मल्ली हो नि, मल्ली भनेको के हो? टाढा हुनु, टाढा भन्ने हुन्छ क्या, मल्ली भनेको टाढा भन्ने हुन्छ। चौथो शब्दलाई हेरौँ, आल्लिदा भनेर भनेको छ। यो भनेको प्यासिभ फर्म हो होइन। आल्दा भनेको थाहा हुनु, आल्लिदा भनेको थाहा पाउनु होइन। त्यही भएर यो आल्लिदा यसको उच्चारण गर्ने हामीले। आल्लिदा हामीले जहिले यस्तो हेर्नुपर्छ है, यस्तो यहाँ पनि तल र छ अनि माथि र छ, यस्तै क्रस भएको छ हो। क्रस भन्नाले यस्तै हेर्नुपर्छ है हामीले। आल्लिदा भनेको चाहिँ के हो? थाहा पाउनु भन्ने हुन्छ। पाँचौँ शब्द हेरौँ, पाल्लिदा भनेको छिटो हुनु। पाल्ली भनेको छिटो, हामीले नम्बर 1 मा हेरेको थियौँ। पाल्लिदा भनेको छिटो हुनु हो, यो भव हो पाल्लिदा। अब यहाँ दुईटा र आपसमा क्रस भएका छन्। हामीले जहिले हेर्दा मैले बारम्बार भनिरहेको छु, यसरी हेर्नुपर्छ, तलदेखि माथिको हेर्नुपर्छ है। क्रस भनेको त्यस्तो हो। पाल्लिदा भनेको छिटो हुनु। अनि छैटौँ नम्बरको हेरौँ त, थाल्लिदा भन्ने छ। अब हामीले अहिले भर्खर माथि द शब्दको सुरुमा आयो भने उच्चारण थ गर्ने भनेर भनेका थियौँ। अब यहाँ आयो दाल्लिदा नभन्ने, यसलाई फेरि थाल्लिदा भन्नुपर्छ हो। थाल्लिदा भनेको दौडनु, भाग्नु भन्ने हुन्छ क्या, कुद्नु हो, दौडनु भन्ने यसको मुख्य अर्थ हुन्छ। थाल्लिदा भनेको दौडनु हो, थाल्लिदा भनेको दौडनु भन्ने अर्थ लाग्छ। नबिर्सिने, यहाँ तल पनि र र माथि पनि र आपसमा क्रस भए अनिखेर यी दुइटैको उच्चारण अब ल भनेर गरिन्छ हो। अनि नियम नम्बर 1 पनि बिर्सिनु भएन नि त, तल आएको त आदि ल हुन्छ नि त हैन, आदि ल, त्यही भएर यहाँ आदि लेखेको छ हामीले हैन। यहाँ म जहाँ हेरिरहेको छु त्यहाँ हेरौँ त, त्यहाँ आदि छ। अनि यो ल प्लस इ ली, थाल्लिँदा भनेको कुद्ने दौडने भन्ने अर्थ लाग्छ है। ल, यदि बुझेको छैन भने कमेन्ट गर्नुहोला हैन, म तपाईहरुलाई अर्को भिडियोमा बुझाउने प्रयास गर्छु। ल, त्यसै गरी अर्को नियम हेरौँ, नियम नम्बर 7, आजको लागि अन्तिम नियम हेरौँ, ध्यान दिने। यो ग हो, यो ख हो र यो क हो हैन। ग, ख र क चाहिँ शब्दको तल आएमा उच्चारण क गर्ने भन्ने नियम नम्बर 7 मा छ हैन। नझुकिने है। यदि ग, ख र क चाहिँ हिजो हामीले माथि नै हेरेका थियौँ नि, शब्दको तल भनेको तल्लो भागमा के, अब यहाँ माथि केही होला, यहाँ अन्तिममा चाहिँ छन् भने यिनको उच्चारण हामीले क भनेर गर्नुपर्छ तिनटैलाई। हेरौँ 1 नम्बर इक्जाम्पलमा मोक। अब यसलाई मोग नभन्ने, मोक भन्ने हो, क उच्चारण गरियो मोक। मोक भनेको घाँटी, मोक भनेको घाँटी। यहाँ हामीले गलाई क भन्यौँ। दोस्रो इक्जाम्पल हेरौँ त, दोस्रो शब्द फुअक। यसलाई फुअख नभन्ने है, यो ख पनि शब्दको तल आयो, शब्दको तल आए पनि उच्चारण क गर्नुपर्छ भन्ने यहाँ नियममा छ भने अब हामीले नियमलाई फलो गर्नुपर्छ। फुअक, फुअक भनेको किचन हो, हामीले खाना पकाउने कोठा हैन, किचन। फुअक भनेको किचन हो। त्यसै गरी तेस्रो नम्बर फाक भनेको बाहिर हो। अब यो त कनी हो, कलाई कनी उच्चारण गर्ने, खलाई पनि क उच्चारण गर्ने र गलाई पनि क उच्चारण गर्ने यदि शब्दको तलतिर छ भने। तर यो ग शब्दको सुरुमा छ भने फेरि उच्चारण के गर्ने, ख गर्ने भन्ने हामीले नियम नम्बर 5 मा हेरेका छौँ है। नझुकिने, एकदम कन्फ्युजिङ छ तर हरेस नखाने, हामीले रिभाइज गर्दै गयौँ हैन, रिभिजन गर्दै गयौँ भने गाह्रो हुँदैन। ल, बुझ्नुभयो होला आशा छ तपाईहरुलाई थोरै भए पनि अलिकति मैले बुझाउन सकेँ कि भन्ने आशा गरेको छु। यदि बुझ्नुभएको छैन भने कमेन्ट गर्नुहोला। आजलाई यति नै, हाम्रो भेट अर्को भिडियोमा नै छ र च्यानल सब्स्क्राइब नगर्नुभएको साथीहरूले च्यानल सब्स्क्राइब गरिदिनु होला। Thank you so much.